दर्शकवृन्द, तपाईहरु सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। निरन्तर सेयर बजार सम्बन्धी ताजा अपडेट्सहरू लिएर सधैँ तपाईहरु सामु उपस्थित हुने क्रममा चाहिँ आज मैले अत्यन्त महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएको छु। प्रति कित्ता 100 रुपियाँका दरले 11 करोड कित्ता सेयर निष्कासन गर्नको लागि धितोपत्र बोर्डले अनुमति दिएको छ। अब कहिलेदेखिको हामीले यस कम्पनीको सेयरमा आवेदन गर्न पाइन्छ, कस्तो छ, के छ, सम्पूर्ण जानकारी तपाईहरुलाई यसै भिडियोमा समावेश गरेर म उपस्थित भएको छु। यसकारण हाम्रो च्यानल भिजिट गरेर सर्वप्रथम भिडियो हेर्दै हुनुहुन्छ र च्यानलमा सब्सक्राइब गर्नु भएको छैन भने हाम्रो च्यानललाई अहिले नै सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनमा प्रेस गरेर भिडियोमा एउटा लाइक दिनुहोला। दर्शकवृन्द, नेपाल धितोपत्र बोर्ड सेबनले चाहिँ Hydro Electricity Investment and Development Company Limited HIDCL चाहिँ हकप्रद सेयर निष्कासन गर्नको लागि अनुमति दिएको छ। कम्पनीलाई 1:1, 1:1 को अनुपातमा चाहिँ जेठ 9 गते आइतबार अनुमति दिएको हो। यसले कम्पनीले चाहिँ प्रति कित्ता 100 रुपियाँको दरमा 11 करोड कित्ता सेयर चाहिँ यसले निष्कासन गर्नेछ र सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा चाहिँ ग्लोबल आइएमई क्यापिटल लिमिटेड रहेको छ। र अब यस कम्पनीको आधारभूत अवस्था कस्तो छ, कम्पनीको हैन फन्डामेन्टल एनालाइसिसहरू हामी गर्नेछौँ, कस्तो छ, के छ अवस्था, त्यसै गरेर हामीले कहिलेदेखिको यस कम्पनीमा भर्न पाउँछौँ, कसले भर्न पाउँछौँ, सम्पूर्ण जानकारी तपाईहरुलाई सेक्टर वाइज दिनेछु। र जलविद्युतमा लगानी गर्ने तथा इन्भेस्टमेन्ट सेक्टरको कम्पनी हो यो, तपाईहरुलाई म अहिले नै अवगत गराउन चाहन्छु। र यसको अहिले दोस्रो बजारमा लास्ट ट्रेडेड प्राइस भनेको हिजो आइतबारको यसको मूल्य, बजार मूल्य भनेको 549 रुपियाँमा कारोबार भइरहेको छ। अलिकति 8 रुपियाँ बढेर मूल्यमा यसको उत्तर चढाव आएको भनेर हामीले देखिएको छ। 549 रुपियाँमा कारोबार भइरहेको छ। र यसले चाहिँ अब राइट सेयर खुलाएको भनेको तपाईसँग 100 कित्ता छ भने 100 कित्ताकै लागि आवेदन दिन सक्नुहुन्छ, 1000 कित्ता छ भने 1000 कित्ताकै लागि आवेदन दिन सक्नुहुन्छ। र यो चाहिँ धितोपत्र बोर्डले यसमा स्वीकृति मात्रै दिएको हो। अब यसले चाहिँ कम्पनीले डेट तोकेर चाहिँ यो मितिदेखि यो मितिसम्म भनेर डेट तोकेर पछि तपाईहरुलाई सेयर भर्ने मिति पछि तोक्छ। अहिलेको लागि चाहिँ धितोपत्र बोर्डबाट यो चाहिँ स्वीकृति मात्रै भएको हो। अब कम्पनीले कस्तो चाहिँ नाफा नोक्सान गरेको छ, के छ कम्पनीको अवस्था भन्दाखेरि यसले अहिले तेस्रो त्रैमासिकसम्म आइपुग्दाखेरि 20.94% यसको नाफा चाहिँ घटेको हामीले देख्न सक्छौँ। गत आर्थिक वर्षको यसै अवधिसम्म हेर्ने हो भने 80 करोड 82 लाख रुपियाँ यसले खुद नाफा कमाएको थियो भने अहिले चाहिँ घटेर 63 करोड 89 लाख रुपियाँमा चाहिँ यसको सीमित भएको हामीले देख्न सक्छौँ। त्यसै गरेर वित्तीय क्षेत्रको अत्याधिक तरलताले गर्दाखेरि जलविद्युत परियोजना प्रवाहमा गरेको कर्जाको ब्याजदर तथा मुद्दती निक्षेपको ब्याजदर पनि यसले चाहिँ निकै गिरावट आएको छ। त्यसै गरेर नाफामा गिरावट आउनुमा चाहिँ यी कारणहरू पनि हुन सक्छन् भनेर हामीले बुझ्न सक्छौँ। कम्पनीको वित्तीय आम्दानी पनि 1 अर्ब 25 करोड 51 लाख रुपियाँबाट 21 दशमलव कम्पनीको वित्तीय आम्दानी पनि 1 अर्ब 25 करोड 51 लाख रुपियाँबाट 21.30% घटेर 79 करोड 90 लाख रुपियाँमा सीमित भएको छ। र यस अवधिसम्ममा व्यवस्थापन तथा सञ्चालन खर्चको कुरा गर्नुहुन्छ भने 16.67% घटेर यसको 2 करोड 19 लाख रुपियाँबाट 1 करोड 82 लाख 53 हजार रुपियाँ आएको छ। कर्मचारी लाभ कोषमा 15.21% घटेको देख्न सक्छौँ। त्यस कारणले गर्दाखेरि अहिले धेरैवटा विभिन्न फ्याक्टरहरूको कारणले गर्दाखेरि यसको धेरैवटा कुरामा चाहिँ गिरावट आएको हामीले देख्न सक्छौँ। यसको प्रति सेयर आम्दानीको कुरा गर्नुहुन्छ भने 5 रुपियाँ 19 पैसाबाट घटेर 5 रुपियाँ 16 पैसामा झरेको छ। र प्रति सेयर नेटवर्थ हेर्नुहुन्छ भने 109 रुपियाँ र यसको पी रेसियो हेर्नुहुन्छ भने 81.73 रहेको छ र प्रति सेयर कुल सम्पत्ति चाहिँ 112 रुपियाँ रहेको हामीले देख्न सक्छौँ। यसको कर्जा प्रवाह चाहिँ 20.24% बढेर 3 अर्ब 25 करोड 61 लाख रुपियाँबाट 3 अर्ब 91 लाख 51 हजार रुपियाँ पुगेको हामीले देख्न सक्छौँ। अब यस कम्पनीमा चाहिँ जलविद्युत लगानी तथा विकास कम्पनी लिमिटेडमा कुन कुन सेक्टरको कति कति प्रतिशत सेयर रहेको छ, मेजर सेयर होल्डर्स भन्दाखेरि मिनिस्ट्री अफ फाइनेन्सको 20%, Ministry of Water Resource and एमिजिनेसनको 10%, Ministry of Law Justice and Parliamentary अफेयर्सको 10% 10%, यसै गरेर लास्टमा जनरल पब्लिकको चाहिँ 20% रहेर यसरी चाहिँ सेयर होल्डर्स, मेजर सेयर होल्डर्स रहेका छन्। अब यसले पछिल्लो वर्षहरूमा कसरी डिभिडेन्डहरू दिएको छ त आम सर्वसाधारणलाई अथवा भनौँ यसका सेयर होल्डरलाई भन्दाखेरि 75-76मा 12% चाहिँ यसले नगद लाभांश दिएको हामीले देख्न सक्छौँ। 74-75 सालमा हेर्ने हो भने 10% बोनस सेयर, 73-74मा 5% नगद लाभांश र 72-73मा चाहिँ 5% यसरी नगद लाभांश चाहिँ यसले दिएको कम्पनीको वित्तीय अवस्थाबाट थाहा हुन्छ। अहिले बजारको चाहिँ यसको मूल्य अलिकति बढेको यही चाहिँ हकप्रद सेयर निष्कासन हुने कारणले गर्दाखेरि बजारको मूल्य अलिकति बढेको हामीले देख्न सक्छौँ। र नेपाल धितोपत्र बोर्डले यसलाई सेयर निष्कासन गर्नका लागि अनुमति दिएसँगै अब यस कम्पनीको जो जोसँग चाहिँ सेयर छ भनेको जोसँग 10 कित्ता छ उहाँहरूले 10 कित्ताको लागि आवेदन दिन पाउनुहुन्छ, जोसँग 100 कित्ता छ उहाँहरूले 100 कित्ताकै लागि आवेदन दिन पाउनुहुन्छ, जोसँग 1000 2000 जति कित्ता छ जोसँग त्यति कित्ताको लागि आवेदन दिन पाउने गरी चाहिँ राइट सेयर खुलाएको छ। अब राइट सेयर भर्दाखेरि हामीले मेरो सेयरबाट पनि भर्न सक्छौँ अथवा हामीले चाहिँ सेयर निष्कासन तथा बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटलबाट होइन पनि हामीले भर्न सक्छौँ। र मेरो सेयरबाट भर्दाखेरि आइपिओ सेम भरे जस्तै हो र यसमा पनि तपाईसँग जति कित्ता छ प्रति कित्ता 100 रुपियाँको दरले आवेदन दिनुपर्ने हुन्छ। तपाईसँग मानिलिउँ 500 कित्ता छ भने 500 कित्ता राखेपछि त्यसमा इन्टु 100 हुन्छ तपाईहरुको। यसरी चाहिँ 100 रुपियाँको दरले यसमा पनि फी लाग्छ। जसरी आइपिओमा 100 रुपियाँको दरले हामीले अप्लाई गरिन्थ्यो भने राइट सेयरको पनि यसमा 100 रुपियाँको दरले नै आवेदन दिने हो। र यसमा अहिलेसम्म हेर्दाखेरि सम्पूर्ण जो जो यो कम्पनीको सेयर छैन उहाँहरूले चाहिँ अब दिन पाउनुहुन्न र आजै तपाईहरुले आजैको दिनदेखिको भोलि पर्सिसम्म किन्नुभयो र अबका दिनमा तपाईहरुले किन्नुभयो भने तपाईहरुले सम्पूर्णले चाहिँ यसमा आवेदन दिन पाउनुहुन्छ। अब किन्न पाइन्छ पाइँदैन त्यो त अब हेरौँ हैन बजारमा, अब किनकि राइट सेयर दिँदैछ भनेपछि धेरैजना आकर्षित भएर किन्नतिर लोभिनुहुन्छ। अब त्यही पनि हामीले मोटामोटी भन्दाखेरि तपाईहरुलाई अब भोलि पर्सि चाहिँ यसको डेट तोकिन्छ, जस्तो यो मितिसम्मदेखि यो मितिसम्म भर्न पाइने भनेर डेट तोकिन्छ र त्यो डेटभित्र चाहिँ हामीले चाहिँ त्यतिखेर चाहिँ भर्नुपर्ने हुन्छ। त्यो एउटा फिक्स समय तोकिदिएको हुन्छ। जसरी आइपिओ निष्कासनको लागि 4 दिन 5 दिनको समय हुन्छ, त्यसै गरेर राइट सेयर आवेदन गर्नको लागि पनि त्यति नै हुन्छ। मेरो सेयरबाटै तपाईहरुले भर्ने हो। त्यतिखेर हामी तपाईहरुलाई सम्पूर्ण तरिका कसरी भर्ने तपाईहरुलाई सम्पूर्ण जानकारी पनि समावेश गर्नेछौँ। त्यस कारणले गर्दाखेरि जो जोसँग छ यो कम्पनीको सेयर तपाईहरुले चाहिँ भोलिका दिनमा राइट सेयर प्राप्त गर्नुहुँदैछ। कतिजनालाई थाहा छ छैन, राइट सेयर हकप्रद सेयर भनेको जोसँग जति किता छ त्यति किता तपाईहरुलाई दिने हो। त्यसको लागि फ्रीमा दिने होइन, तपाईहरुले आवेदन दिन पाउनुहुन्छ। र आज चाहिँ नेपाल धितोपत्र बोर्डले इजाजत मात्रै दिएको कारणले गर्दाखेरि अबका दिनमा जसले सेयर किन्नुहुन्छ, जो जो यो कम्पनीको सेयर किनेर राख्नुहुन्छ, भोलि पर्सि एउटा निश्चित मिति तोकिदिन्छ कम्पनीले। जसरी आइपिओ खुल्छ त्यसरी नै खुलेको समय अवधिभित्र चाहिँ हामीले भर्न पाइन्छ। यो कम्पनीको सेयर नहुनेले त्यो बेलामा चाहिँ सेयर नहुनेले भर्न पाइँदैन। तर अहिले तपाईँ सेयर हुनुहुन्छ र आज किन्नुभयो, भोलि किन्नुभयो, पर्सि किन्नुभयो, जुन दिन त्यसको बुक क्लोज मिति हुन्छ त्यो बुक क्लोज मितिभन्दा अगाडि तपाईँको सेयर भर्ने मितिभन्दा अगाडिसम्म जो जोको सेयर होल्डर हुनुहुन्छ उहाँहरू सम्पूर्णले चाहिँ सेयर आवेदन गर्न पाउनुहुन्छ। अब ठिक छ, तपाईँलाई यो कम्पनीको राइट सेयर भर्न मन लागिरहेछ, तपाईँसँग आज सेयर छैन भने तपाईँले भोलि पर्सिका दिन किनेर राख्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँहरूले सजिलैसँग लगानी गर्न सक्नुहुन्छ। र तपाईँहरू दर्शकवृन्द, म अर्को के कुरा पनि अवगत गराउन चाहन्छु भने हाम्रो युट्युब च्यानलमा चाहिँ आजदेखिको तपाईँहरूलाई सेयर बजार सम्बन्धी पनि समाचारहरू, त्यसै गरेर अन्य समाचारहरू पनि तपाईँहरूलाई प्रस्तुत गर्ने जमर्को गरेको छु। कृपया भिडियो हेरेर साथ दिनुहोला भन्दै म तपाईँहरूमाझ बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।